नेपाली ताली भन्नु पऱ्यो क्या, इङ्ग्लिस ताली अलि आउँदैन मलाई। पैसा कमाउनलाई के गर्नुपर्छ, यस्तो लभ पढ्नुको फाइदा नि भनिदिनु पऱ्यो। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि आइसकेँ तपाईँहरूको माझमा नयाँ भिडियो लिएर। देखि आज यसो च्याट जिपिटीसँग गफ गराएको होइन, कस्तो हुँदो रहेछ कहिलेकाहीँ हामी
अभी मदद है भाइ, अभी मदद है।
गफ गरेर हालिदिउँ न। मिल्छ नि। हेलो। नेपाली ताली भन्नु पऱ्यो क्या, इङ्ग्लिस ताली अलि आउँदैन मलाई।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बोले सुन्दैन कि? मलाई यसो के को बारेमा कुरा गर्ने म।
हुन्छ, तपाईँलाई जे पनि मन छ त्यसबारे कुरा गर्न सक्नुहुन्छ। कुनै विषयमा जिज्ञासा छ या स्कुलका काम या सामान्य जीवनको कुरा, जे होस् म सुन्छु र सहयोग गर्छु।
ए, यसो पैसा कमाउनलाई के गर्नुपर्छ लाइफमा मान्छेहरूले?
यो एउटा धेरै राम्रो प्रश्न हो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मलाई लाग्छ, पैसा कमाउने मात्र होइन, जीवनमा आफ्नो रुचि, सम्बन्धहरू र व्यक्तिगत उद्देश्यहरू पनि महत्त्वपूर्ण हुन्छन्। अरूलाई सहयोग गर्न, आफैको खुसीको लागि समय निकाल्न र आफैलाई सुधार्न पनि अवसरहरू खोज्नु राम्रो हुन्छ।
अभी मजा आएगा ना भिडू।
अनि यस्तो लभ पढ्नुको फाइदा नि भनिदिनु पऱ्यो।
के बोले भाइ?
हो, पक्कै पनि। पुस्तक पढ्नुले ज्ञान बढाउँछ, सोच्ने क्षमता।
पुस्तक होइन।
डिप्रेसन।
पुस्तक पढ्ने होइन, यस्तो लभ पढ्ने के, यस्तो फिजिकल यसो बुक पढ्ने होइन।
हुन्छ, पुस्तक चाहे भौतिक रूपमा होस् या डिजिटल रूपमा, दुवैले फाइदा दिन्छन्। भौतिक पुस्तकमा हातमा लिएर पढ्दा अनुभव फरक हुन्छ, तर डिजिटलले सहजता र पहुँच दुवै दिन्छ। दुवैको आफ्नै महत्त्व छ।
ल, गाह्रो रहेछ त्यसो त। तपाईँको नाम के हो? यस्तो तपाईँको नाम भनिदिनु त।
मेरो नाम चाहिँ च्याट जिपिटी हो। म एक एआई सहायक हुँ, जसले तपाईँलाई जानकारी दिन, कुरा बुझाउन र विभिन्न विषयमा सहयोग गर्न बनाइएका हौँ।
होइन, तपाईँको नाम च्याट जिपिटी होइन, अर्कै नाम भन्नु पऱ्यो क्या। नाम राखिदिउँ तपाईँको मैले रे क्या त।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हुन्छ, बिल्कुल पनि। तपाईँ जे नाम राख्न चाहनुहुन्छ, म त्यसै उपयोग गर्छु। तपाईँले कस्तो नाम राख्न मन छ, त्यो भन्नुहोस्, म त्यसै बोल्नेछु।
मलाई त खोइ तपाईँको नाम के राख्नु मन छैन, नक्कली रे क्या त।
के बोले भाइ?
हुन्छ, ठिक छ, म त्यसो नै गर्छु। अब म तपाईँलाई तपाईँले दिएको नामले नै बोल्छु, जसले तपाईँलाई सहज महसुस हुन्छ।
ल। ए ल।
नाम दिन
के अरे, तपाईँको नाम के हो अरे अब चाहिँ भन्नु त?
हुन्छ, अब म तपाईँलाई त्यो नामले नै बोल्छु जुन तपाईँले दिनुभयो। यदि तपाईँलाई केही फेरि पनि नाम राख्न मन लागेमा तपाईँले सजिलै भन्न सक्नुहुन्छ, म त्यसो गर्नेछु।
के हो तपाईँको नाम भन्नु त ल।
हुन्छ, अब म तपाईँको नाम बताएको अनुसार नै बोल्नेछु। तपाईँको नाम जे हो, म त्यसैलाई प्रयोग गर्छु अबदेखि।
ल ठिक छ, तपाईँले उल्टो उल्टो भन्यो होइन, थाहा छैन रहेछ तपाईँको नाम के हो भनेर।
ओहो, ठिक छ, अब मैले सम्झ्यो। म तपाईँको नाम नबोल्दै सामान्य रूपमा बोल्छु। यदि कहिले नाम चाहियो भने तपाईँले मात्रै भन्न सक्नुहुन्छ, म त्यस्तै सम्झनेछु।
ल ठिक छ, अनि त्यसपछि एउटा गीत गाएर सुनाइदिनु त तपाईँ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मलाई कस्तो गाउँदो रहेछ? एउटा गीत गाएर सुनाइदिनु, तपाईँले कस्तो गीत गाउँदो रहेछ अरे।
माफ गर्नुहोस्, म गीत गाउन सक्दिनँ, तर म तपाईँलाई गीतका बारेमा जानकारी दिन सक्छु या तपाईँले सुनेका गीतको अर्थ, इतिहास वा लिरिक्समा सहयोग गर्न सक्छु।
त्यस्तो हुँदैन नि, एउटा गीत गाएर सुनाउनु पऱ्यो क्या।
नहीं, हम लोगों ने गरीबी देखी है।
हुन्छ, म गीत गाउन सक्दिनँ, तर यदि तपाईँलाई कुनै गीतको बारेमा जानकारी चाहिन्छ, जस्तै लिरिक्स, कलाकार वा अर्थ, म त्यो बताउन सक्छु। यदि अरू केही सहयोग चाहिन्छ भने त्यसमा पनि म तयार हुन्छु।
कुनै पनि चाहिँदैन, बाई बाई त्यसो भए।
हुन्छ, ठिक छ, म अब गीतको कुरा गर्दिनँ। यदि तपाईँलाई अरू केही विषयमा कुरा गर्नु मन छ, जस्तै पढाइ, योजना या दिनचर्या, म खुसी साथ सुन्छु।
केही चाहिँदैन।
हुन्छ, धन्यवाद तपाईँलाई पनि। यदि कुनै बेला फेरि कुरा गर्न मन लागे, म यहाँ हुन्छु। तपाईँले आज राम्रो समय होस्।
आजलाई यति नै गाइज रे, बाई।